कोभिड आइसोलेशन सेन्टरको जो स्थापना यहाँ गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय काम हो। यो कामको लागि म मारवाडी सेवा समितिलाई विशेष धन्यवाद भन्न चाहन्छु।
हँ? त्यही त, अडियो राम्रो आउँछ, साउन्ड लामो पनि जान्छ।
मलाई कैलाशजीले यो कार्यक्रमको बारेमा बताउनु भयो। वास्तवमा यो राम्रो सुरुवात हो भन्ने मलाई लाग्यो र अरू काम हुँदाहुँदै पनि म तपाईँहरूको यो आयोजनामा सहभागी हुन पर्छ भन्ने ठानेर आएको हुँ।
यहाँ बस्यो भने खाली ठाउँ यत्रो छ।
र आज जो संक्षिप्त रूपमा तपाईँहरूले जानकारी गराउनु भएको छ, यो जानकारी पश्चात मलाई के विश्वास पैदा भएको छ भने मारवाडी सेवा समिति जो यसको लामो इतिहास छ, यसले समाजसेवाका क्षेत्रमा विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
त्यहाँ सहारा छ नि त। अघि देखाएको थिएँ, सधैँ भएन नि। अहिले एकछिनपछि जाँदैछ मान्छे।
त्यसलाई निरन्तरता दिएको मात्रै होइन, एउटा नयाँ चुनौतीपूर्ण समयमा पनि त्यसमा सहयोग पुर्याउने हिसाबले जुन भूमिका खेलेको छ, म यसको प्रशंसा गर्न चाहन्छु। यो केवल बस्नको लागि आइसोलेशन सेन्टर मात्रै होइन, यसको विशेष व्यवस्था जो खास गरी अस्पतालसित, नेपाल भारत मैत्री अस्पतालसित यसले सहकार्य गरेको छ र कोभिडसित सम्बन्धित समस्याहरूलाई समाधान गर्नको लागि, त्यो बिमारीको उपचार गर्नको लागि, त्यसलाई रोकथाम गर्नको लागि आफू सक्दो जुन योगदान गर्ने काम गरेको छ, यो प्रशंसनीय छ। यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यति बेला यो कोभिड विरुद्धको लडाइँ हामी सबैलाई थाहा छ, हामी सबैले मिलेर लड्ने लडाइँ हो। यो कोभिडको सङ्क्रमण मानवता विरुद्धको, मानवीय सभ्यता विरुद्धको एउटा आक्रमण पनि हो। त्यस कारणले यसको विरुद्धमा हामी सबै मिलेर लड्नुपर्छ र यो लडाइँमा जित हासिल गर्नुपर्छ। यो सरकारको मात्रै काम, राजनीतिक नेतृत्व तहको मात्रै काम भनेर कहिले पनि ठान्नु हुँदैन। सरकारले एउटा अभिभावकको भूमिका खेल्न सक्छ, समन्वयकारी भूमिका खेल्न सक्छ, संयोजनकारी भूमिका खेल्न सक्छ, तर यो लडाइँको मोर्चामा हामी सबै एक ठाउँमा उभिएर लड्नुपर्छ। र यो कामको एउटा सुन्दर दृष्टान्त जो मारवाडी सेवा समितिको तर्फबाट यो प्रारम्भ गरिएको छ, म यसको फेरि पनि प्रशंसा गर्न चाहन्छु। म यो COVID-19 crisis management centre CCMC को संयोजकको नाताले पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यति राम्रो पूर्वाधार, यति राम्रो तपाईँहरूको अठोट र सङ्कल्प मैले यहाँ देखेँ। म यो CCMC को तर्फबाट पनि भन्न चाहन्छु, यसलाई जरुरत पर्दा पूर्ण रूपमा सञ्चालन गर्नको लागि स्वास्थ्य मन्त्रालय CCMC सित समन्वय गरेर सञ्चालन गर्नको लागि हामी आउने दिनमा जरुरत पर्दाखेरि छलफल गर्छौँ र त्यस अनुरूप यसको अधिकतम सदुपयोग गर्छौँ। हाम्रा जनताको हितमा, हाम्रो समाजको हितमा, यो सभ्यता र संस्कृतिको माथि जुन यो कोभिडले आक्रमण गरेको छ त्यसको प्रतिवाद गर्नको लागि यसलाई महत्त्वपूर्ण एउटा केन्द्रको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। मैले अघि भने, यो लडाइँ कुनै एउटा पक्षको, एउटा जातिको, एउटा पार्टीको, सरकारमा बस्नेहरूको या नबस्नेहरूको मात्रै होइन, हामी सबैले लड्नुपर्ने साझा लडाइँ हो। यस्तो साझा लडाइँ जहाँ लडेर हामीले जित्नै पर्छ। यो जित्नुपर्ने लडाइँमा हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अहिले हामीहरू एउटा प्रतिकूल अवस्थाबाट बिस्तारी अगाडि बढ्दैछौँ। हिजो कोभिडको पहिलो लहर चलेको बेलामा म एउटा दृष्टान्त पटक पटक मैले दिने गरेको छु, यहाँ पनि भन्न चाहन्छु। पहिलो पटक कोभिडको यो सङ्क्रमण प्रारम्भ हुँदाखेरि हामी अत्यन्त भयभीत, हाम्रो मानसिक रूपमा पनि हाम्रो तयारी नै, भौतिक रूपमा पनि हाम्रो कुनै त्यस्तो तयारी थिएन। हामीले टेस्ट गर्नको लागि समेत पनि कुनै प्रयोगशालाहरू नभएर रिएजेन्टको अभावमा हामीले टेस्ट गर्नको लागि विदेश पठाउनु परेको थियो।
आज त्यस्तो अवस्थाबाट हामी देशका 86 ठाउँमा त्यो टेस्ट गर्ने ल्याबहरू इस्टाब्लिस गरेका छौँ। कोभिड हाम्रा हस्पिटलहरू, कोभिडको उपचार गर्ने हस्पिटलहरू हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि इस्टाब्लिस गरेका छौँ। हो, अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो, त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोरजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्य न्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2B लेभलबाट होस्, हामी त्यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। अहिले भ्याक्सिनको सन्दर्भमा पनि त्यही हिसाबले हामीले कामको औपचारिक प्रारम्भ गरेका छौँ। अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यस्तो टिमको आवश्यकता छ। हामीलाई सहयोग गर्ने विभिन्न दाता संस्थाहरू छन् स्वदेशमा विदेशमा, ती संस्थाहरूले पनि जुन सहयोगी हातहरू अगाडि बढाएका छन् उहाँहरूको सहयोगलाई पनि हामीले स्वीकार गर्ने, आफ्नो तर्फबाट पनि पूर्वाधारहरू निर्माण गर्ने कुरामा जोड दिने र खरिद गरेर ल्याउनु पर्ने कुरामा पनि त्यसमा जोड दिने कुरा हामीले गरेका छौँ। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू, यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा एक एक हजारको क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। मैले यो आज तपाईँहरूले जुन एउटा प्रेरणादायी काम गर्नुभएको छ, यो कामको सिलसिलामा म यहाँ आएको बेलामा राज्यको तर्फबाट गर्न लागि कुरा पनि मैले जानकारीको लागि यो चिज निवेदन गरेको हो। हाम्रा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू जो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूलाई जोखिमको लागि राज्यले जे गर्नुपर्ने हो त्यसको लागि पनि औपचारिक रूपमा हामीले निर्णय गरेर कार्य प्रारम्भ गरेका छौँ। कतिपय ठाउँमा कार्यान्वयनमा केही समस्याहरू होलान्, ती चिजहरूलाई पनि हामी अलिकति समन्वयको अभावले केही समस्याहरू देखा परेका होलान्, त्यसलाई हल गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो एउटा उदाहरणीय जुन काम गर्नुभएको छ, जरुरत पर्दा यो सिँगै यो धर्मशालालाई अस्थायी रूपमा यो कोभिडको निःशुल्क उपचार केन्द्रको रूपमा यसलाई अगाडि बढाउनु पर्ने पनि हुनसक्छ। त्यसको लागि यसका पदाधिकारी साथीहरूसित हामी सिसिएमसी का सम्बन्धित व्यक्तिहरू बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ। यसको लागि पनि म यहाँहरूलाई सुरुमै हाम्रो यो आशय जानकारी गराउन चाहन्छु। र हामीले यो ठाउँलाई वास्तवमा यो अहिलेको सङ्कटको बेलामा महत्त्वपूर्ण ढङ्गले सहयोग पुर्याउने काम, यो सङ्कटको बेलामा महत्त्वपूर्ण सहयोग पुर्याउने एउटा संस्थाको महत्त्वपूर्ण कामको रूपमा यसलाई मैले लिएको छु र म सिसिएमसी र यहाँसम्म कि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि तपाईँहरूको यो प्रशंसनीय कामको बारेमा जानकारी गराउनेछु। तपाईँहरूको यो काम सबै ठाउँको लागि, सबै जनको लागि उदाहरणीय बनोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मारवाडी सेवा समिति यो इतिहासको प्रारम्भिक कालदेखि नै, यसको स्थापनाको प्रारम्भदेखि नै जुन उद्देश्य लिएर यसले काम प्रारम्भ गरेको छ, सिँगै नेपाली समाजमा यसले आफ्नो स्थान सुरक्षित गरेको छ। तपाईँहरूको यो प्रशंसनीय कामको लागि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आज जुन राम्रो कामको सुरुवात भएको छ यसको फेरि पनि प्रशंसा गर्न चाहन्छु। धन्यवाद।